लासो है हजुरहरू, लासो हामी खानु लागेको छ। हजुरहरू पनि बिस्तारै खानुपर्छ।
आज चाहिँ हाम्रो यहाँ दुईटा ससुरा बुवा र एउटा माइली फुपू बिच।
हाम्रो राष्ट्र तिहार हो यो।
स्टार्ट।
मेरो नाम प्रहलाद मोक्तान।
भन्नु। मेरो नाम केलिसा लामा। मेरो नाम आलोक दिप लामा। मेरो नाम प्रसन्न।
ल स्टार्ट। ल यहाँ हाम्रो चाहिँ अब दिदीहरूको मुकबाङ है त यो चाहिँ।
छिटो हामी मामु छिटो न।
होइन।
A few moments later.
ल
लासो है हजुरहरू, लासो हामी खानु लागेको छ। हजुरहरू पनि बिस्तारै खानुपर्छ।
आज चाहिँ हाम्रो यहाँ दुईटा ससुरा बुवा र एउटा माइली फुपू बिचमा चाहिँ आज तिनजनाको
हाम्रो राष्ट्र तिहार हो यो।
दाजुभाइ अनि त्यो बहिनी।
चाहिँ यहाँ के अरे मुकबाङ कार्यक्रम हुँदैछ है त।
लालबहादुर मोक्तान, लालमाया मोक्तान, मुखबहादुर मोक्तानले चाहिँ यहाँ तिनजना चाहिँ भात खान सुरु गरेको छ।
ल हेर्नुहोस्, ल मुकबाङ कार्यक्रम
अब हेर्नुहोस्, सबैले हेरेर चित्त बुझाउनुहोस्, यो फल्ना फल्ना रहेछ भनेर, ओहो फल्ना घरमा फल्ना फल्ना रहेछ भनेर।
अब लिनुहोस् अब। ल खानुहोस् खानुहोस् खानुहोस्, कसले चाँडो खाइसक्ने है त।
ल बिस्तारै खानु, किन चाँडो खानु, के चाँडो खानु
जसले बिस्तारै, जसले लास्टसम्म बिस्तारै खानुहुन्छ उहाँले चाहिँ पुरस्कार पाउनुहुन्छ है।
यो ठुलो छोरीको घरमा
हुन्छ भएन।
जसले छिटो भ्याउनुहुन्छ,
म कान्छा मान्छे, मैले छिटो खानु हो, मैले पुरस्कार पाउने हो क्या त।
हुन्छ हुन्छ,
जसले छिटो भ्याउनुहुन्छ उहाँहरूलाई पुरस्कार एउटा।
पुरस्कार।
म त पुरुष चाहिँदैन, पानी गिलासै चाहिन्छ।
पानीको बोतल छ नि। यसो
उल्टो पो हो त।
नथप क्या भने क्या, मलाई पुर्खा चाहिँदैन भने क्या नि गर्नु
त्यसको ग्याल मुला, त्यसको सोल्ला, फेरि फेरि थपलाई सोर्ला।
नथप। ल त्यसो बिस्तारै खानु पऱ्यो।
आमा आमा सोह्र सोह्र है आमा सोह्र, ज्याला सोह्र।
अनि
कन्मेला ढिम्री, कन्मेला ढिम्री।
ठाउँ ठाउँमा सबै सामानहरू मिलाएर राखिदिएको टक्कै है।
दुध छ, दही छ।
दुध चाहिँ होइन, दही चाहिँ खाउनु पऱ्यो।
ऊ दुध दिन दही दिन र कचौरामा अलिअलि के छ।
हो दही चाहिँ खाउँ, दुध त नखाउँ। दुध त चियासँग, दुध त चियासँग खाने हो, दही चाहिँ खाउँ।
के दही यहाँ त खाली नै छ यो।
दही भन्दै के खानु,
दही भन्दै खुवाउँछ, दही खाँदा झन् के हुने।
दही खानु छोड्ने होइन, चिसो खानु छोड्ने होइन।
भित्रकै छ, अघि नै निकालेन, चिसो लाग्न लाग्यो होला। अब चिसो लाग्यो नि केही छैन ल।
दही दिनु
यो चाहिँ जुजु धाउ।
मुकबाङमा चाहिँ दही पनि भन्नु नि।
ए जुजु धाउ है त यो चाहिँ भक्तपुरको प्योर धाउलाई नै दही भन्दो रहेछ। हामी चाहिँ नेपालीमा दही भन्छ, म चाहिँ के अरे नेवारले चाहिँ धाउ भन्दो रहेछ।
धाउ जिजु
जुजु धाउ भन्छ।
जुजु धाउ
धाउ, जिजु धाउ, मर्गो जिजु धाउ।
अहिले आलु खानु भने अघि बिहान आलु खायो है।
किन घाउ पाक्छ भनेर
हुँदैन, माछाले मात्रै हो पाक्ने।
कानुन छ भाइ, जाऊ।
माछा के खानु?
माछा र भ्यान्डा दुई थोक मात्रै हो।
माछा चाहिँ खानु हुँदैन, माछा भ्यान्डाले पनि माछाले चाहिँ तुरुन्तै पकाइदिनेछ।
आलुले त हुन्न।
मैले 3-4 वटा नयाँ टालो निकालेको थिएँ, त्यो टालोहरू खोइ
चिसो चिसो होला।
हुन्छ, 12 बजी हुँदैन खाएपछि केही नै हुँदैन, चिसो भने। त्यहाँभन्दा उता खाएपछि चाहिँ चिसो ट्याक्कै लाग्छ।
यो त।
अस्ति सबै नयाँ टालो
ल भक्तपुरको दही
1 बजी हुँदै त खानुपर्छ क्या। यहीँ हालिदिनु, यहीँ यहीँ हालिदिनु।
थाप्नुहोस् है, थाप्नुहोस् है, खानाहरू थाप्नु है।
यसमा हाल्नु नि, उ त्यहीँ हालिदिनु हुन्छ, यहीँ हालिदिनु हुन्छ।
यहीँ
माइलो बुवाको चाहिँ खाना अलिकति यता देखिएन, मान्छे चाहिँ देख्नु भएको छ,
अब दही देख्छ है,
दही चाहिँ देखाउनु पऱ्यो नि।
खाना चाहिँ यता भएको थियो कि
यो दही हो, यस्तो गरी दही देखाउनु पऱ्यो।
अलि सर्नु न दिदीसँग, दिदी भाषा अलिक सर्नु न काका।
टाँसेर खाऊ न।
अनि उल्टो भयो होइन, धेरै हाल्छ।
अलिकति यता सर्नु ठ्याक्कै। ल ठिक छ, ठिक छ।
आज एक दिन
ल आज यहाँ हाम्रो तिनजना, दुईजना बुवा र एकजना फुपूको चाहिँ मुकबाङ कार्यक्रम लगभग लगभग फुपूले भ्याइसक्न लाग्नुभयो।
अब हाम्रो यहाँको परिवारमा भर्खरको नयाँ मान्छे नै हामी तिनजना छ।
भर्खरको 16 वर्ष
16 वर्ष, 15 वर्ष, 40 वर्षसम्म भर्खर
कपाल पलाउँदैछ, जुङ्गा पलाउँदैछ,
पलाउँदैछ।
कपाल भर्खर सेतो उम्रिँदैछ।
केस त उम्रिँदैछ, भर्खर सेतो सेतो हुँदैछ।
उम्रिँदै होइन, त्यो रङ लाउँदैछ।
हामी दहीसँग खाने भात त हाल्नु पऱ्यो नि।
लास्टमा पुरस्कार जित्ने चाहिँ हाम्रो बुवाले पो रहेछ त।
हो बुवा न हो, जेठो बाटो गएको भने उसले
फर्स्ट हुने चाहिँ हाम्रो माइली फुपू, फर्स्ट हुनेले फेरि नाचेर पनि देखाउनु पर्छ है।
नाच्छ नि।
नाचेर देखाउने हो।
स्याहार त बेला
के नाच्नु के नाच्नु के छ, त्यो फनफन घुम्ने त हो नि।
अब खाइसक्नु भयो, हात धुने होइन, अनि नाच्ने पनि हो।
फन पनि घुमेर 16 वर्ष भर्खर छ उमेर भन्ने त हो नि, के छ। गीत पनि जानेछ।
जस हाम्रो माइली फुपू रमाइलो हुनुहुन्छ। आहा, कति मजाले खाना खाइसक्नु भयो।
तिजमा लडेर नाच्नु नि पाएन, तिजमा कम दुःख पाएँ मैले नाच्दैन।
खाना खान पनि फास्ट हुनुहुँदो रहेछ।
म त खाना खानु त फास्ट हुन्छ। अब दही खानु पऱ्यो।
दहीको मजा लिनुहोस् है माइली फुपू, मजाले लिनुहोस्। खाना थपिदिउँ
खाना चाहिँ पुग्छ।
खाना पनि भयो, कम्ती भयो, सबै चिज भयो।
हजुर? दही धेरै भयो, खाना हाल्नु न अलिकति।
उनीहरू अब म भन्छ ठुलो ठुलो कहाँ धेर खान्छ, म सानोले पनि बढी खान्छ।
वास्तविक हो।
ठुलोको ठुलो पेट हुन्छ, हामी सानो सानो पेट हुन्छ।
दिदीभाइ त सल्लै गरेर एकैचोटि सक्नु लाग्यो त।
कम्पिटिसन परेको के,
पुरस्कार पनि आधी आधी पाउने भयो।
आधी आधी पाउने हो खै।
त्यस होइन, यहाँ बिस्तारै खान्छ नि रक्सी छ यहाँ
यो पुरुष भनेको जेठाले नै पाओस् भनेर हामीले चाहिँ
अब दिदी गाउँले भाइ नाच्ने, पुरस्कार पनि आधी आधी।
होइन। म रक्सी खान ढिलो रक्सी अलिक
ल हेर्नुहोस्,
हामीलाई पुरस्कार चाहिँदैन, जेठोलाई नै दिनु।
यता हाम्रो जेठो ज्वाइँ, यता जेठी बुहारी, यता कान्छा ज्वाइँ, उता माइली छोरी, उता कान्छी छोरी, उता ठुलो छोरी, यहाँ हाम्रो परिवार माइला भाइ, माइली बहिनी, हेर कस्तो मिठो गरी खाना खाइरहेको छु।
दही त हुन्छ होला है खाना, भात पोकेछ भने दही
हुन्छ हुन्छ,
पोकेको बेलामा त चिसो
तातो भातमा हालिदिनु पर्छ, तातो भातमा मिल्दैन, तातो भातमा मिल्छ, गुलियो गुलियो
दही बसेर खानु
ल्याउनु पर्छ त्यतिखेर उयो आफै
मिठो पनि छ, मिठो पनि मिठो छ। यसलाई राखेर दिनु भातसँग हुन्छ कि।
उठौँ।
भर्खर यहाँ खाइसक्नु भएको छैन, कहाँ उठ्ने, यहाँ सकिएकै छैन कार्यक्रम।
होइन कस्तो पुरस्कार लिनु कसो भयो, हतार गरेको होला।
छिटो छिटो
पुरस्कार त बिस्तारै पो हुन्छ त।
अहिले यहाँ फर्स्ट हुने भनेको फर्स्ट माइली फुपू हुनुभयो, सेकेन्डमा माइला बुवा
अब खाइसकेपछि
उठ्नु पर्यो, हात पुछ्नु पर्यो, अनि त्यहाँबाट टेबलमा लगेर बस्नु पर्यो, त्यहाँ पुरस्कार दिने कुरा गर्नु पर्यो, ल फल्ना आऊ भन्नु पर्यो, त्यहाँ कहाँ अहिले हतार गरेको हुन्छ।
हुनुभयो, लास्टमा चाहिँ हाम्रो ससुरा बुवा हुनुहुन्छ है।
होइन, यो अलिकति हामी उनीहरू सानो भनेर छिटो खायो कि बुढापाको छ, त्यस भएर यसो पर्खिनु पर्छ।
पुरस्कार फेरि यो दिनुपर्छ यो।
इस्कुस
काँक्रो पुरस्कार चाहिँ काँक्रो
स्कुल
फर्स्ट हुनेलाई काँक्रो, सेकेन्ड हुनेलाई इस्कुस।
म त स्कुल भए नि हुन्छ।
म त बजार जान्छु, त्यो स्कुल देखेर के हो भन्दै सोध्दै आउँथ्यो।
अनि हो यो पनि एकदम राम्रो
हेर्नुहोस् हाम्रो पुरस्कार सबै एक सिङ्गे खसी पाएको छ,
यो चाहिँ पुरस्कार है त। फर्स्ट हुनेलाई यो
एक सिङ्गे खसी पाएको छ।
एउटा काँक्रो, सेकेन्ड हुनेलाई तरकारी खानालाई दुईटा इस्कुस, लास्ट हुनेलाई चाहिँ छैन। लास्ट हुनेले चाहिँ अब के गर्ने त अब?
गिलास। अरे एक गिलास को छ?
हाम्रो ल ल यो चाहिँ होइन, यो पुरस्कार भन्ने चाहिँ हाँसो मात्रै हो।
यो दुईवटा खोर्सानी
तिनजनाको खाना खाने कार्यक्रम लगभग लगभग कम्प्लिट नै भइसक्यो।
सक्यो।
अब आजको खानाको तारिफ गरिदिनुहोस्, कस्तो छ?
एकदम मिठो छ,
माइली फुपू ल भन्नुहोस् त, आजको खाना कतिको मिठो लाग्यो तपाईँलाई?
एकदम मिठो छ, एकदम मिठो छ, स्वादिलो एकदम। बच्चा जेठी बुवाले पकाएको गुलियो
दहीको स्वाद कस्तो छ नि? गुलियो मात्रै? ल मिठो,
अझ मिठो। दिउँसो त दाइ दही मिठो हुँदैन भक्त पनि दाइ नमिठो भए नि मिठो हुँदैन दाइ, एकदम मिठो छ,
ल ल ठिकै छ। अब यता मुख खाली भएको चाहिँ अब माइला बुवा, हाम्रो माइला बुवालाई चाहिँ
पहिला भात खाँदा मिठो मिठो थियो, रक्सी खाइसकेपछि नि कस्तो कस्तो लाग्यो त्यो
तितो भयो।
स्वादै पाएन।
स्वाद। खानु तरकारी खाएपछि यति मिठो लाग्यो, यति मिठो लाग्यो, रक्सीले साटै सिद्धियो। के गर्नु ल,
ल हजुर अब उठौँ, अब
ल हस्, धन्यवाद। बस्नु बस्नु। ए बुवाको पालै भएको छ यो सबभन्दा फेरि
पाउनु मान्छेहरू अब उठ्दै जाउँ।
लास्टमा खाने मान्छे यो हाम्रो बुवा है त।
ल पुरस्कार काँक्रो लिने मान्छे मुठीमा
अब पुरस्कार पाउने भयो मैले काँक्रा, अब माइली बहिनीले चाहिँ इस्कुस, अब माइला भाइले चाहिँ गिलास। अब पुरस्कार पाउने भयो, हामी चाहिँ अब हात चुट्नुलाई जानुपर्ने भयो।
गिलास।
अब पुरस्कार लिनुलाई हामी अब टेबलमा आएर बस्छौँ, तपाईँहरू यसो विचार गर्नु हेर्नुहोस्।
ल हेर्दै गर्नु होला होइन। आजलाई चाहिँ यो मुखबाङ कार्यक्रम यति नै।
आजलाई यति नै।
ल bye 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 bye.
Bye bye.
Start.
मेरो नाम प्रयत मोक्तान।
भन्नु। मेरो नाम केलिसा लामा। मेरो नाम आलोकदीप लामा। मेरो नाम प्रसन्न मोक्तान।
ल अब यो तिनजनाको चाहिँ आज यहाँ के अरे मुकबाङ कार्यक्रम हुँदैछ होइन। जसले चाहिँ अब फर्स्ट हुन्छ फर्स्टलाई प्राइस 50 रुपिज, यहाँ सेकेन्डलाई 30 रुपिज, थर्डलाई 20 रुपिज, लास्टलाई चाहिँ कागती टोक्ने है त। ल ल स्टार्ट, गेट सेट गो।
हुन्छ।
हेरौँ है त अब कम्पिटिसन यिनीहरूको। बोल्दै पनि खाने है, बोल्दै पनि खाने,
के बोल्ने?
गफ गर्दै है।
के गफ गर्ने?
आजको खानाको तारिफ गर्ने, खाना कस्तो रहेछ, मिठो छ नमिठो छ त्यो पनि भन्नु पर्यो नि।
मिठो छ।
मिठो छ होइन त। ल प्राइज पनि पाइसक्यो केटाहरूले त यार। कसले सक्ने रहेछ है फर्स्टमा हेर्छु है त। कान्छा फर्स्ट हुनुपर्छ तिमी, प्रसन्न दाब्ने हो। कहाँ त्यो यो फर्स्ट हुने ऊ हो, 50 रुपियाँको कुरो छ। ए 50 रुपियाँ ए रेडी। अनि
हामीलाई त कागज टोक्नु पर्ने होइन,
कागती खोइ छ कि छैन, अब रेडी गर्नुपर्छ। छ।
दही पनि ल ल ल ल ल। सेकेन्ड चाहिँ को है दुईजनामा? औँला पनि चुस है, एउटा सिटा राख्नु हुँदैन हो। उसको औँला हेरेको अरे, औँला पनि चुस्नुपर्छ।
कसले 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 प्रयत भाइ, प्रयत भाइ, प्रयत भाइ, ला प्रयत भाइले है फर्स्ट फर्स्ट प्रयत भाइ है।
दैसी दन पर्यो
ल फर्स्ट विनर हाम्रो अनि ब्रदर, सेकेन्ड विनर प्रयत भाइ।
खै।
अब ए दुईजना अझै बाँकी छ है।
होइन, पानी बाँकी छ दाइको।
थर्ड चाहिँ अब को हुने दुईजनाले?
थर्डमा त केलिसा हुने भयो, प्रसन्न भाइले कागती टोक्ने भयो।
ए अन्त केलिसा भएछ नि, ऊ दाईको पानी डल्लै रहेछ,
खान सक्दिनँ मैले खान।
त्यसले दाल खाए 1000
थर्ड भएछ लु।
दिदी पो सेकेन्ड। छिटो खाइदेऊ, दाइको छ के?
छिटो खाइदेऊ। ल यसको सक्यो है।
भोग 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 भोग।
ल केलिसा थर्ड भयो,
ए दही सोर्दै खाएछ केलिसाले।
प्रसुन पनि सक्यो
प्रसन्न भाइ लास्ट भयो।
होइन?
ल आजको कम्पिटिसन कस्तो लाग्यो तपाईँहरूलाई?
ऊ दाइको अझै छ।
तपाईँहरूलाई आजको कम्पिटिसन कस्तो लाग्यो मुकबाङ कार्यक्रमको?
रमाइलो लाग्यो, मजा आयो।
ए मजा आयो।
लास्ट भएकोमा हजुरलाई कस्तो फिल भएको छ भनिदिनुहोस्। प्राइज त पाउँछ, मैले दिने, तिमीलाई पनि प्राइज दिने हो।
राम्रो हो कागती मलाई दही मन पर्दैन।
तर आज चाहिँ खुसी के लाग्यो भन्दा अलिअलि किचिक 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 गरेर खाने मान्छेले गम के गम दबायो, त्यो चाहिँ मलाई खुसी लागेको थियो।
केलिसा
ल ल अब प्राइज बाँड्ने कार्यक्रम हुँदैछ हाम्रो। ल फर्स्ट विनर हाम्रो अनिप लामाज्यू, नमस्ते। यता नमस्ते ठोक्ने, नमस्ते ठोक्ने, नमस्ते। हाम्रो सेकेन्ड विनर हाम्रो प्रयत लामाज्यू,
नमस्ते।
अनि यहाँ थर्ड विनर केलिसा लामाज्यू, र
नमस्ते, thank you.
Thank you.
अब लास्ट विनरले चाहिँ कागती चट्ट चपाउने।
चबाउने भाइ चबाउने, चुस्ने होइन। मुख बिगार्न पाइँदैन है।
च्याम्पियन। ल लास्ट विनरलाई पनि 20 रुपिस प्राइज। ल ल ताली, ल ताली,
कस्तो मजाले खाएको छ यार।
ल आजको हाम्रो मुकबाङ कार्यक्रम चाहिँ यहाँनिर बच्चाहरूको यति नै है त। ल बाई बाई, बाई बाई। यहाँ के अरे विङ्स, यहाँ सलाद, दही, यहाँ माछा।
यो तातो पानी है यो।
स्टार्ट। ल यहाँ हाम्रो चाहिँ अब दिदीहरूको मुकबाङ है त यो चाहिँ
भात त साह्रो भएछ अलि है।
मामु छिटो न।
होइन, यो कम्पिटिसन होइन, खाने हो।
त खाए ल,
लगभग 5-10 मिनटमा सक्ने हो।
ल खाएर भनौँ है साथी हो।
ल खाए है हामीले नि खाना।
फर्स्ट भातबाटै सुरु।
खाए शुद्ध भेजिटेबल हजुर, शुद्ध शुद्ध एकदमै शुद्ध।
अनि आउँछ शुद्ध शाकाहारी आजको भेज उता दिदीको
भेजिटेबल
भेजिटेबल यता
चाहिँ
मात्रै है,
शुद्ध।
हामी चाहिँ
भेजिटेबल यता।
ए कलेजी
एकअर्कामा गफ गर्दै है, गफ गर्दै खाने,
खाए ल।
खै मेरो तातो पानी
खाए ल भन्ने।
ल भेजिटेबल मान्छे खाए ल। यसबाट सुरु गरौँ न एउटा एउटा।
यो तातो पानी कुन हो यो?
हेलो
ले पानी यता
दिदीलाई हाल्छु।
रानियाले रोटी पकाउँदैछ।
पखेटाबाट
पखालेबाट सुरु हो।
ल, पखेटा टोकौँ है दिदी।
ल चेस चेस चेस,
टोक्नुमै टोक्नु यता
ल टोकौँ टोकौँ ल।
ल पखेटा ल
टुप्पो देखा न टुप्पी
ए टुप्पी त कसरी टोक्नु हौ?
चेस,
टुप्पी यहाँ
यता छिटा पर्ला।
फेरि यता भेजिटेबल पुरै छिटा परिराखेर लास्टमा।
यता चाहिँ भेज खान्छ।
एक गिलास पानी खाउँ त,
ल
ल उइस चेस रे उइस ल
ल
ल चेस।
एक गिलास पानी खाउँ त, एक गिलास।
बाजे बोलेर आउनुभयो।
हजुर
अलि जे खानको
हो
कसरी हाँस्नु भएको?
होइन न उता चाहिँ
ए पानी यहीँ रहेछ नि।
के हो फर्स्टले के
हजुर, फर्स्टले 100,
भेनाको पनि दिदी भेनाको मार्छ
ए मम छिटो छिटो खानु मलाई चाहिँ।
सेकेन्डले 50, लास्टले 25।
यो त हाम्रो हिजो नखाएको अब यस्तो भए त मलाई अड्किहाल्छ।
अघि त अब
अघि नै थियो होला नि उब्रेको है।
अहिले त खतम।
अघि तिमीहरूलाई त अब सबै चारैजना बराबर अहिले नबोल, अहिले नबोल, यहाँ नबोल,
मेरो
यो कचौराको हो,
नबोल नबोल भयो।
फेरि सिटी नलागेको
उता जाऊ तिमीहरू, उता जाऊ,
यो कचौराको हो।
होइन।
जाऊ उता जाऊ,
के हो त्यो?
सबै दिदी भाउजू
भिडियो खिचेर।
यो सबै यस्तै छ।
के हो देखेन उइन्स
यो त्यो कुकर सिटी लागेन नि हो त्यस्तो।
हामीलाई चाहिँ सानो। अनि हिजो ए अस्ति
कस्तो अड्क्यो हो। यो त मम्मीहरू अस्तिको भएको। यहाँ नआउन बोल्नुलाई जाउ तिमीहरू त।
खै को नि डिस्टर्ब भयो।
ल खाँदैछ,
छिटो खानु नानी डिस्टर्ब भएको हुन्छ।
बिस्तारै खानुपर्छ।
मिठो छ। त्यहाँ हेर न कस्ता यो पतल जुन अर्जुन छ, पानी त खानु पर्यो।
मलाई अघि
मलाई पनि साह्रो भयो कि अड्किहाल्छ।
विन्स चाहिँ अलिक बिस्तारै खानु तान्नु होला है तान्ने बेलामा।
फेरि दाँत भत्किन्छ कि
यताले हान्ला यतातिर आउला, छिट्टो अलि यता आइज।
4 मिनट भयो है, को को सक्न लाग्यो।
4 मिनट भइसक्यो नि।
बाउहरूलाई त त्यही टाइम लाग्छ, 10 मिनट।
भयो। त्यही अलिअलि खै मोबाइल लग्यो खानु भिडियो
त्यो बोल्दैछ होइन, बोल्दैछ बोल्नु।
छ। दाल कसले थप्ने?
ताइले थोकै
लु हामी नि के कम
यता नि पठाइदिनु अलिअलि, यता नि पठाइदिनु है अलिअलि।
चपाउन अलिक गाह्रो भएको छ साथी हो, खाँदा खाँदा अलिक सेलले पासेको छ।
100मा उठाएको मैले बोल्थेँ 110 तपाईँलाई 10 140 बेच्ने, हामी 140 बेच्छ।
अलिकति काउली हालेर दुई पिस
छैन नानी, तिनीहरूलाई मात्रै भयो।
छैन, ए छैन, छोडिदियो।
छैन,
होस् छोडिदियो।
अझै छ बाँकी बाबु, खाना खानु बाँकी छ।
तिनजना छ नि
ल उसमा दाल चाहिँ हाल ल।
देखाउनु के भन्छ र मुकबाङ रे,
मुकबाङ। यहाँ हेर्नु त, यहाँ हेर हाम्रो के गरिरहेछ।
मुकबाङ
मुकबाङ रे, को फर्स्ट हुने? मुख हुन लागिसक्यो।
तैँले देखाएर बिगारी गरी मुकबाङ
हो,
कहाँ देखायो? चुप लाएर खानु।
कस्तो खालको ज्वाइँले उताबाट देखाउनु भयो, म त
ज्वाइँको मिल्छ नि, हाम्रो त अगाडि भयो।
यहाँ काउलीको याद
कहाँ काउली
भातको के फाइदा हो?
ल साथी, यसलाई पनि देखाउनुपर्छ।
ए बजारमा भयो।
माछा खाने बेला त यो खानु हुँदैन है।
त्यही भएर त
एकछिनमा।
म त अन्त दही र भात पो खाइदिएँ भने।
त्यो रस त हालिदिनुपर्छ माछाको।
हो,
भयो।
चुपचाप भयो टोली।
ला बाबुले फर्स्ट।
डिस्टर्ब भयो क्या उता फोनमा बोल्नु।
अब के गर्नु त्यहाँ? त्यता अलि भेज चपाउनु पर्ने, यता चपाउनु पर्ने,
चलाउनु पर्ने भयो।
चपाउनु पर्ने भएर
दाँत खुस्किने।
ए हेरिरहेको छ त्यहाँबाट। कतिजना देख्छ? सबैजना देख्छ। कति देख्दो रहेछ चारजना अहिले त। अघि त तिनजनालाई पनि अलिक गाह्रो गाह्रो हुन्थ्यो।
अब दहीको पाला है साथीहरू। मुकबाङमा चाहिँ यो दही पनि भेजमै भेज आइटमै पर्छ है।
दहीको पाला आयो, काँक्राको पाला आयो।
त्यही भएर अब भेज खानेलाई यो भेजै आइटम नै छ मेरो लागि चाहिँ।
भेज खाने मान्छेले हेर्नु त
काँक्रो खान पाला आयो।
यस्तो चपाउनु सकेन, पर्दैन, फर्स्ट भएछ। हामी नखाने सेकेन्ड।
कान्छी नखाएको माछा।
हजुर
माछा होइन त्यो, पिलो हो यार।
अस्तिको राखिराखेको हाम्रो भात।
त्यही त अस्ति कहाँ
ऊ उसलाई मायालाई पनि भने, उसको फेरि आज शनिबार भयो, हिजो खाएन।
फेरि
ए किन शनिबार?
टाउको हाम्रो
नखाने भयो मैले।
तिहारको उन्स आज खाएको
यतिकै खानै सक्दिनँ, पानी हालेर
परालो हो।
अँ पाइगयो।
खानुपर्छ। मिठो छ
मिठो छ।
मिठो छ।
छ साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ? होइन, म हड्डी पनि खाइदिन्छु है साथी हो।
हुन्छ त, हाम्रो पनि हटिन्छ अब हेर्नु।
हेर्नु है, उहाँले त हड्डी पनि छोड्नुहुन्न, खोजी खोजी खानुहुन्छ।
धेरै लामो भिडियो भयो भने पनि अनि
11 मिनट भयो।
बोल्दै
11 मिनट भयो।
चौसमा छोटो भयो,
यो उसमै आउँछ है, फिल्ममा आउँछ, के अरे टिभी पनि आउँछ, टिभीमा।
तिनीहरू ल्याएको
टिभीमा आउँछ। त्यही त हाल्नलाई त यहाँ अझै अर्को कार्यक्रम छ अझै।
टटक काटेर
अब मोमो
अब यसो
ए
कम्पिटिसन फेरि
मम्मीले दिनु मलाई दिनु है
मोमो कार्यक्रम त्यहाँ मोमो बनाउने बेलाको
बनाउने हो।
फर्स्ट यता फर्स्ट
माइतो
कसले चाँडो बनाउने?
माइलो। कति मिनटमा खाइसक्छ भन्ने मात्रै हो क्या हामी, हजुरहरू जस्तो होइन पैसा होइन क्या।
पैसामा होइन के हजुर, पैसामा होइन।
ए हजुरहरूलाई पो पैसा दिएको त, ए भने उनीहरूलाई पैसा दियो भनेर त
कति मिनटमा खाइसक्दो रहेछ भन्नु।
खानेकुरा पनि ल्याइसक्यो।
गयो हजुरले
खोइ
यिनीहरूले पैसा आएको त्यस्तो
पैसा
के ल्या
खानेकुरा
उहाँले हो नि त।
हो त नि।
मोबाइल
तास खेलेको तिम्रो
विनर भएको यो फर्स्ट
मोबाइल फर्स्ट भएको नि त।
मोबाइल दादाले बोकेर लाँदा
अनि फर्स्ट अनि यसले 30 पायो होला,
मोबाइल लाछु ल यहाँ बाबाले।
मोबाइल त छोको थाहा फेरि चिन्नुहुन्छ
50 रुपियाँ।
50 पायो,
मलाई।
म अझ नखानु फोन आउँछ।
सेकेन्डले 30।
मोबाइल त दादाले बोलिसकेपछि मोबाइललाई त ल्याऊ है।
सेकेन्डलाई 30, लास्टलाई 20, अर्को लास्टलाई 20।
दाइसँग बोलिरहेको छु।
ल पाउँदैछ बिरको यो बोतलको यसमा पानी खानु लागेको त यस्तो कस्तो गनाउला है।
न खान्छ खाने खाऊ है।
हजुरले चाहिँ हड्डी मनपर्छ, सधैँको हड्डी त्यहाँ
साह्रो पर्छ। हड्डी मन पर्ने त, हड्डी मन पर्ने खुट्टा पखेटा, आमा पनि खुट्टा पखेटा खान्छन्।
थुप्रेको छ
मलाई चाहिँ मन पर्दैन
साथीहरू।
अब त मलाई त
साथीहरू, मलाई चाहिँ यो शाकाहारी भएको भएर खासै मासुहरू त्यति मन पर्दैन,
गाह्रो अप्ठ्यारो।
माछा मासुमा त्यति इन्ट्रेस्ट छैन होइन।
अब थोरै दिन
इन्ट्रेस्ट पनि
हड्डी
खायो भने थोरै एक दुई दिन खाएको हुन्छ, अरू दिन सबै बारेको हुन्छ नि, कहाँबाट
छैन, माछा मासुमा इन्ट्रेस्ट छैन।
यसरी खाइरहेको।
टेस्टी नै हुँदैन त्यहाँ।
देउनुको दाँत रहेछ, देउनु मजाले खान्छ।
हजुर,
कान्छी छोरीको दाँत चाहिँ बलियो रहेछ, मजाले खान्छ।
आमाले त खान्छ अहिले, खुट्टा र पखेटा चलाउँछ।
खान्छ।
दिदीहरूको मुकबाङ कार्यक्रम लगभग लगभग लास्ट यति नै हो। ल कस्तो लाग्छ हेरेर कमेन्ट गर्नु होला है त। ल मुकबाङ कार्यक्रम ल बाई बाई, ल बाई बाई हालिदिनु ल, ल बाई बाई।
बाई बाई।